नमस्कार सम्पूर्णमा आज धार्चे गाउँपालिका माछाखोला गोरखा बुढी गण्डकी किनारमा रहेको तातोपानीमा यहाँहरूलाई लिएर जाँदैछु। माछाखोला स्थित बुढी गण्डकी नदीको पुल तरेर बायाँतर्फको ढुङ्गे सिँढीबाट ओह्रालो लागेपछि यहाँ आइपुगिन्छ। गुगल म्यापमा यस ठाउँलाई हट स्प्रिङ वाटर खोजी गरी हेर्न पनि सकिन्छ। जाडो मौसममा मूलहरू सुक्ने भएकोले अहिले यहाँको तातोपानी पनि घट्दै गइरहेको छ। पहिला यहाँ तातोपानी कुण्ड पनि बनाएको थियो, जुन पहिरोले पुरिदिएको कारण अहिले नरहेको अवस्थामा रहेको छ। पानीको स्तर ठुलो हुँदा यहाँ धारो बनाएर यसको प्रयोग गरेको थियो, तर हाल समयमा पानीको स्तर घट्न गई धारामा पानी पुग्ने अवस्थामा छैन। यो बुढी गण्डकी हो र यहाँ माछाखोला मिसिएको छ। यसैको किनारमा रहेको यो धारा हो। यो धारामा अहिले पानी आएको छैन र पानी सुकेको हुनाले यो धारा अहिले खाली नै छ। यो फिजारिएर हावाले चिसो हुने क्रममा चाहिँ यहाँ पानी तालिएको छ। हामीले एक एक गरेर यो तातो पानीलाई लाउन गइरहेको छौँ। यस कामलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ यस धार्चेका पूर्व मेयर सन्तबहादुर गुरुङ रेडिसन हुनुहुन्छ। त्यस्तै उतापट्टि हुन्छ हाम्रो प्रहरी सहायक हवलदार सुजन तामाङ सर हुनुहुन्छ। जुन यो तालिएको पानी छ यसलाई मैले हिजो आएर चाहिँ यसलाई म आफ्नै हातले खोसेर यसलाई जाने ठाउँ बनाएको थिएँ। यहाँ फोहोर बनाएको थियो, नुहाउने ठाउँ बनाएको थिएँ। छपनीहरू साइड लगाइदिएर यहाँ त पानी जाने कुलो बनाइदिएको छु, जुन चाहिँ पानी अहिले स्वतःस्फूर्त रूपमा राम्रोसँग गइरहेको छ। यो ढुङ्गाहरूले साइड साइडमा राखेर यसलाई मैले गरेको थिएँ र जुन काम गर्दाखेरि हातभरि ठेला र अनि तातो पानी पोलेर पनि अलि समस्या दिएको थियो। यसलाई राम्रोसँग यो भएको कुरालाई अलि फिजाएर नजाओस् भनेर चाहिँ यसलाई कुलै कुल जानको लागि चाहिँ यसलाई मैले गरेको थिएँ। आज अलि जाम भइसकेको छ। यो जाम नहुनेसम्म चाहिँ यो पानी चाहिँ यहीँबाट सोसिएर हराउने रहेछ, बालुवाबाट छिर्दै जाँदो रहेछ। पछि यो तातो पानीले चाहिँ ढुङ्गालाई पनि पोल्दो रहेछ, बालुवा पनि जमाएर पानी चाहिँ त्यसैबाट कङ्क्रिट जस्तो भएर चाहिँ त्यही सेपमा चाहिँ पानी बग्दो रहेछ। यस कार्यमा सहयोग गर्ने प्रहरी चौकी माछाखोलाबाट प्रहरी जवान इन्द्रबहादुर कुमाल हुनुहुन्छ। त्यसै गरी प्रहरी चौकी माछाखोलाबाटै प्रहरी सहायक हवलदार सुजन तामाङ हुनुहुन्छ। त्यसै गरी धार्चे गाउँपालिकाका पूर्व मेयर हाम्रो सन्तबहादुर गुरुङ, सन्तोष गुरुङ सर हुनुहुन्छ। माथि नै खन्दै आउँदा यहाँ पानी चाहिँ धमिलो भएर ताल परेको छ।
हाम्रो सरले धेरै दुःख गर्नु भइरहेछ। ठेला पनि उठेको थियो सरहरूको। पाला नै खै कतिको तातो छ अहिले। ल ल ठिक्क भएको छ ल अहिले चाहिँ।
पानी जति ठुलो आए पनि यहाँ तल आएपछि चाहिँ पानी छोडिरहेको छैन र म पनि यहाँ पिक लिएर सरहरूलाई साथ लागेर काम चाहिँ अगाडि बढाइरहेको छु।
धेरै ठुलो
पिकमा चाहिँ म छु भने साथमा सन्तोष सर, इन्द्र सर अनि सुजन सर पनि हुनुहुन्छ।
ताल भर्दैछ भर्दैछ पालले फेरि ताल। हुन्छ हुन्छ। आयो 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 तातो पानी। 3 घन्टा माथिबाट।
अब नुहाइन्छ तातो पानीमा मजा।
ल सर आइरहेछ खोला तातो पानी।
खास यहाँ हामी नुहाउने भनेर आएको थियौँ, जुन बेला घाम पनि थियो, अहिले घाम पनि हराइसकेको छ र टाइम पनि 2-3 घन्टा बितिसकेको छ।
अझै तल पनि लानै बाँकी छ। भर्खर हुन्छ हुन्छ।
धारा खाली ओ जहाँ जाऊ त्यहीँ छ। पहिले खाली त्यहाँ धारा देखाऊ,
यस धार्चेका पूर्व मेयर सन्ता गुरुङ साह्रै मिलनसार सहयोगी हुनुहुन्छ, उहाँहरू पनि यहाँ देख्नुभएको छ, धेरै खुसी हुनुहुन्छ आज।
अहिले पछि देखाउँला नि होइन, त्यो त बिस्तारै।
पहिले सुकेको धारा देखाऊ अनि एकछिनपछि भरेको धारा देखाउने कि।
हुन्छ हुन्छ हुन्छ। यहाँ चाहिँ अहिले सुकिरहेको छ खोला, तातो पानी। कस्तो कस्तो
उता पर म र इन्द्रबहादुर कुमार अझै पनि काममै छौँ, काम बाँकी नै छ।
भयो होला। अहिले पछि धारातिर नजर गर्नु
यो घोर्दै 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 आउँछ नि, यो चुन आउँछ नि, चुन आइसकेपछि चाहिँ बल्ल त्यहाँ जान्छ क्या।
भर्खरै हाम्रो सहायक हवलदार साहब सुजन तामाङ सरको कुरा पनि सुन्नुभयो होला यहाँहरूले।
होइन। अझ
होइन होइन होइन, त्यो बालुवा हो, बालुवा हो क्या, सोच्छ के।
यो पानी सस्तो हुन्छ कि त पाइप खोज्नु जानु पर्यो।
प्रजन प्रति परिवार स्थानीय सहयोगीहरू।
तिमीहरूले उसले आऊ र।
हजुर। ए यहाँ अझै पानी आएको छैन, अहिले पछि बिस्तारै आउँछ तातो पानी। ए खोला यहाँ अझ छैन नि यतातिर अहिले खाली धारा बिस्तारै, अब बिस्तारै बिस्तारै आउँदैछ तातो पानी मिलाएर पकिरहेको छ खोला। यहाँ डर लाग्दो गइरहेछ सल्लाह।
अहिले क्यामेरामा हाम्रा स्थानीय एकजना भाइले सहयोग गरिराख्नु भएको छ, उहाँले खिचेको आधारमा म यो भिडियो बनाउन गइरहेको छु। आजको यस कामलाई अगाडि बढाउँदै र फिक्लिएर साथीहरूलाई पनि सहयोग गर्दै म आफ्नो काम गर्दै प्रयास सहायक निरीक्षक मिनबहादुर छेत्री।
पाइप राख्नु पर्ने कि होइन? तातो छ त पानी बिहान यति पनि थिएन है, बिहान यति पनि थिएन।
हामीले दुःख गरे अनुसार पानी जुन ल्याएको थियो पानी सुक्दै गएको छ, तपाईँले देख्न सक्नुहुन्छ पानी घट्दै गइरहेको छ।
सुक्यो है पानी, सुक्यो,
सुक्यो सुक्यो सुक्यो
सुक्दै गयो नि।
सुक्यो, माथि माथि सुक्दै गएको छ।
त्यहाँ छिरेको है त्यो अलि अलि डिपमा गएर किन तल त्यो सुकेको त नि।
अर्को दिन हामी पानी आएछ कि हेर्न गएको, त्यहाँ पानी नआएको रहेछ र फेरि म र इन्द्रबहादुर कुमार फेरि पानीको लागि हामीले भएका तालहरू पूर्ण गरेको छ ढुङ्गा हालेर।
मन लाग्छ के तल ढुङ्गो तल मन लाग्दैन।
हामीले पानी तालिएको ठाउँमा चाहिँ कतिपय ठाउँमा ढुङ्गाहरू हामीले 2-3 घन्टा लगाएर ढुङ्गा राखेर पुर्याउँ र कति ठाउँमा हामीले बालुवा पनि हाले सोर्दै त्यहाँ वरिपरि भएको बालुवा सोर्दै हाल्दै गएर त्यहाँको पानी फिजारिनबाट चाहिँ अलि जोगाएका थियौँ। जुन चाहिँ पानी त्यहीँ फिजारेर चिसो हुने अवस्था थियो भने त्यसलाई हामीले सबै बालुवा र ढुङ्गाले पुरा त्यसलाई थुनेर कुलोमा सानो कुलो पारेर हामीले पानी अगाडि बढाएका थियौँ। अहिले यस समयमा चाहिँ म मिनबहादुर छेत्री र अनि मेरो साथमा हुन्छ हाम्रो इन्द्रबहादुर कुमार हुनुहुन्छ। हामी दुईजना मिलेर आजको दिनमा हामी दुईजनाले यो गरेका छौँ। यति हाम्रो प्रयास गरेपछि बिस्तारै पानी अहिले बल्ल कुलाबाट हिँड्न थालेको छ र अगाडि बढ्न थालेको छ र धारोसम्म पनि जाने क्रम भइरहेको छ। पानी अहिले एकोहोरो भएर रहेछ, जुन अहिले फिजारिन पाएको छैन। यति धारो बनिसकेपछि यहाँका धार्चेका माछाखोलामा बस्ने कति साथीहरूलाई थाहा छैन आज हामीले यो गर्दैछौँ भन्ने कुरो। यस भिडियोमा उहाँले देख्नुहुन्छ र यो धारो बनिसकेपछि उहाँले प्रयोग गर्न धेरै सहज हुनेछ भन्ने ठानेर हामी यहाँ दुईजनाले आफ्नो परिश्रम गरिरहेका छौँ र सबैलाई पछाडि सजिलो होस् भन्ने तरिकाले यहाँ चाहिँ यो हामी लागि परेका छौँ। फाइनल्ली अब पानी पनि बग्दै धारोको मुखतिर आउनै लागेको छ। आज यो हामी यो धारोमा पानी नआएसम्म हामी यहाँबाट जाँदैनौँ। पानी जसरी नै हामी धारोमा पानी भराएर जाने अठोट गरेका छौँ। आजको हाम्रो काम सफल भएको छ र हामीलाई धेरै खुसी लागेको छ। Thank you for watching.